केपी शर्मा ओली नाम गरेका मानिसको यो देशमा जन्म भएकै थिएन। अर्को पनि कल्पना गरौं, केपी ओली नेपालमै जन्मिएको तर प्रधानमन्त्री नबन्नु भएको भए कालापानी लिपुलेकको अवस्था कस्तो हुन्थ्यो होला? केपी ओलीको जन्म नभएको भए पनि नेपाल रहन्थ्यो, तर यस्तो रूपमा होइन, अर्कै रूपमा। केपी ओली प्रधानमन्त्री बन्नु भएको थिएन भने यो प्रश्नले चाहिँ हरेक नेपालीलाई गम्भीर बनाउँछ। नेपालले आफ्नो लुटिएका भूभाग समेटेर नयाँ नक्सा जारी गरेको छ। यो ऐतिहासिक क्षण हो, ऐतिहासिक उपलब्धि हो। आफ्नो मातृभूमिको नयाँ नक्सा हेरेर हरेक नेपाली भावुक भएका छन्। हरेक नेपालीले खुसीको आँसु झारेका छन्। नेपालीको शिर गर्वले ठाडो भएको छ, छाती गर्वले ढक्क फुलेको छ। आजको नेपाली पुस्ताले भावी पुस्तालाई नेपालको नयाँ नक्सा विरासतमा दिएको छ। यो सानो उपलब्धि होइन, यो उपलब्धिको नेतृत्वकर्ता हो केपी ओली। केपी ओली बाहेक अरू कोही प्रधानमन्त्री पदमा थिए भने नेपालको नयाँ नक्सा जारी हुन सम्भव थिएन। कालापानी लिपुलेख शब्द नै उच्चारण गर्दैनथे। पूर्व प्रधानमन्त्री तथा राजा रजौटाहरूलाई दोष दिँदै पन्छन्थे। केपी ओली बाहेक अरू कोही प्रधानमन्त्री थिए भने कालापानी लिपुलेख नेपालकै हो भन्ने हिम्मत नै गर्दैनथे। अरू कोही प्रधानमन्त्री थिए भने लगलग थरथरी काम्दै उभिन्थे। भारतले अतिक्रमण गरेको भूभागका सम्बन्धमा चुइक्क बोल्दैनथे। प्रतिवाद गर्नु त असम्भव नै हुन्थ्यो। नक्सा नै जारी गर्ने कुरा कल्पना पनि गर्दैनथे। नक्सा जारी गर्ने कल्पना गर्दा पनि तिनको 1-2 लिटर पसिना पक्कै छुट्थ्यो होला। देशलाई माया गर्ने नेपालीको कमी छैन नेपालमा, तर देशलाई माया गर्ने नेताको अभाव छ। देशलाई माया गर्ने प्रधानमन्त्री विरलै भए। देशप्रतिको माया अरू प्रधानमन्त्रीमा पनि थियो होला, तर पदलाई भन्दा देशलाई माया गर्ने, निजी राजनैतिक भविष्य दाउमा राखेर देशका लागि केही गर्ने प्रधानमन्त्री भएनन्। केपी ओली 20 वा 30 वर्ष अघि प्रधानमन्त्री बन्नु भएको थियो भने देशको मुहार अर्कै भइसक्थ्यो। तर इतिहास र नियतिलाई वर्तमान कालखण्डमा केपी ओली चाहिएको रहेछ। आजका केपी ओलीको यात्रा काँडा नै काँडाको बाटोबाट भइरहेको छ। साथमा पूर्ण बहुमत छ, तर पूर्ण बहुमत अनुसारको सहयोग छैन। आफ्नैहरूबाट कति बेला छिर्के लगाइन्छ भन्ने ओलीलाई नै थाहा छैन। प्रतिपक्षी खोज्न अन्त जानु नपर्ने, पार्टीभित्र हेरे पुग्ने अवस्थामा उहाँ हुनुहुन्छ। राष्ट्रिय स्वाभिमान र अडानको पक्षमा लाग्दा केपी ओली विरुद्ध भारत उभिन्छ नै, तर नेपालभित्रका भारतीय पनि उभिन्छन्। किनभने नेपालभित्र नेपाली नागरिकता धारण गरेका बाबुरामहरू प्रशस्त छन्। नेपालले नयाँ नक्सा जारी गरेको बाबुराम खलकलाई पच्दैन, यिनले विरोध गर्छन् नै। नेपालको नयाँ नक्सा जारी हुँदा बाबुराम खलक छाती पिटी पिटी रुँदैछन्, बिलौना गर्दैछन्, भौगोलिक राष्ट्रवाद भन्दै डाँको छाड्दैछन्। भारतले भूमि मिच्दा चुप लाग्नु असली राष्ट्रवाद, विरोध गर्दा चाहिँ भौगोलिक राष्ट्रवाद भन्ने बाबुराम खलकको नियत कति खराब छ भन्ने प्रष्टै छ। केपी ओली प्रधानमन्त्री हुनुहुन्न थियो भन्ने दावीका साथ भन्न सकिन्छ, नेपालको नयाँ नक्सा जारी हुँदैन थियो। यो कुरा हरेक नेपालीले बुझेका छन्, हरेक नेपालीले भन्न सक्छन्। नेपालीले मात्र नभएर भारतले पनि भन्न सक्छ। किनभने किन्दा नकिनिने, झुकाउँदा नझुक्ने, तर्साउँदा नतर्सने, नेपाल र नेपालीलाई शिरमा राख्ने प्रधानमन्त्री नेपालमा केपी ओली मात्र हो भन्ने भारतले राम्रोसँग बुझेको छ। भारतका मिडियाले पनि यो कुरा थाहा पाइसकेका छन्, त्यसैले ओली विरुद्ध अभियान चलाइरहेका छन्। यो सबै काम गर्ने नेपालको राष्ट्रिय स्वाभिमानलाई सगरमाथातर्फ लम्काउने, विश्वमा नेपालको परिचय र पहिचान अनि इज्जत बढाउने हिम्मतिला नेता केपी ओली दुई पटक मृगौला फेरिसकेका व्यक्ति हुनुहुन्छ। केपी ओलीको स्वास्थ्यले साथ दिँदैन, त्यसैले उहाँले पद छाड्नुपर्छ भन्ने नेताहरू पनि उत्पत्ति हुने गरेका छन्। हो, केपी ओलीको शारीरिक स्वास्थ्य राम्रो छैन। प्रतिनिधि सभामा उहाँले घण्टौं बोल्नुभयो, तर पुरै समय उभिएर बोल्न सक्नु भएन, कुर्सीमा बसेर बोल्नुभयो। यसमा केही कुरा विचारणीय छ। केपी ओलीले धेरै बेर बोल्न, उभिएर बोल्न गाह्रो हुन्छ, बसेर बोल्न मिल्छ कि मिल्दैन भनेर प्रतिनिधि सभामा सभामुखलाई सोध्नुभयो। उहाँको यो आग्रह सुनेर त्यहाँ धेरै खालको हाँसो देखियो। केहीले मेरो पालो आउने भो भन्ने भावमा हाँसे, केहीले शकुनी हासो हाँसे। कस कसको अनुहारमा कस्ता कस्ता भाव देखियो भन्ने मिडियामा हेरे छर्लङ्ग हुन्छ। तर त्यो कुर्सीमा बसेर केपी ओलीले जे बोल्नुभयो त्यो नेपालको इतिहासको ऐतिहासिक क्षण भएको छ, ऐतिहासिक अभिव्यक्ति भएको छ। त्यहाँ उहाँको अभिव्यक्तिले कोरोना विपदका बेला पनि देशमा ऊर्जा सञ्चार गरेको छ। स्वास्थ्य सध्य भएका विगतका प्रधानमन्त्रीहरूले के के गरे, मृगौला फेरेका केपी ओलीको प्रधानमन्त्रीत्व कालमा के के भइरहेको छ, तुलना गरेर हेरौं। 3 घण्टा उभिन नसक्ने केपी ओली प्रधानमन्त्री पदमा रहँदा के के काम भइरहेको छ अनि दिनभरि उभिन सक्ने विगतका प्रधानमन्त्रीका पालामा के के काम भयो यो पनि हेरौं। यो सबै तुलना गरेर बुझौं। प्रधानमन्त्री तिग्राले भइने होइन, ठूलो पाखुरा भएको मानिस प्रधानमन्त्री बन्दैमा केही हुँदैन। ठूलो छाती, दरिलो मुटु, आँट, हिम्मत, साहस, सकारात्मक सोच, देशका लागि केही गरौं, मर्न पर्छ भने मरौं भन्ने भावना भएको प्रधानमन्त्री चाहिन्छ। केपी ओलीको शरीर कमजोर होला तर मन भने आफ्नो देश र जनताका लागि जस्तोसुकै कुर्बानी गर्न सक्ने निस्वार्थ छ भन्ने बारम्बार प्रमाणित हुँदै आएको छ। यस्ता प्रधानमन्त्री मंगलबार प्रतिनिधि सभामा 2.5 घण्टा भन्दा धेरै समय बोल्नुभयो। सांसदहरूको अनेक प्रश्न सामना गर्नुभयो। उहाँको हरेक बाणीमा देश र जनता झल्किएको थियो। हरेक वाक्यमा नेपालको स्वाभिमान र सम्मानका लागि निष्ठा देखिएको थियो। स्वास्थ्य स्थिति राम्रो भएको भनिएका विगतका प्रधानमन्त्रीहरूले भारतको बारेमा प्रतिनिधि सभामा बोल्दा लगलगी र थरथरी कामेका हामीले नदेखेका हौं र? भारतको बारेमा बोल्न पर्दा जिब्रो कामेको हामीले नबुझेका हौं र? तर खुट्टा काम्यो भनेर कुर्सीमा बसेर बोल्नुभएका प्रधानमन्त्री ओलीको बाणीले यहाँ धेरैको मुटु कामेको छ। मानिस खुट्टाले बोल्दैन, मुख, हृदय र बुद्धिले बोल्ने हो। केपी ओलीको मुख, हृदय र बुद्धि मंगलबार प्रतिनिधि सभामा पनि देखियो। नेपालको नयाँ नक्सा जारी गर्दा झन गजबसँग देखियो। नेपालमा प्रधानमन्त्री धेरैजना भए सिंहदरबारको भित्तामा कैयनले आफ्नो फोटो टाँसेका छन्। विगतका प्रधानमन्त्री सबै नालायक थिए भन्न खोजिएको होइन, तर केपी ओली जति लायक, देशभक्त, बुद्धिमान र हिम्मतिला प्रधानमन्त्री चाहिँ विगतमा भएनन्। हुन त सिंहदरबारको भित्तामा अरू कुनै देशका कपुतहरूले पनि आफ्नो फोटो टाङ्न सफल भएका छन्। त्यस्ता कपुतहरूले केपी ओली विरुद्ध प्रहार गर्न न्वारनदेखिको बल लगाउनेछन्। अब केपी ओलीमाथि प्रहार कडा हुनेछ। भारतीय मिडियाले गरे जस्तै दुष्प्रचार यहाँ तिनका भाइ मिडियाहरूले गर्नेछन्। जी न्युज र आजतक जस्ता भारतीय पहेँलो मिडियाका नेपाली अवतारहरूले केपी ओली विरुद्ध घृणा निन्दा अभियान चलाउनेछन्। कोरोना महामारीलाई बिर्साउने गरेर घृणा निन्दाको महामारी फैल्याउनेछन्। भारतीय नेताहरूले नेपाल देश तथा प्रधानमन्त्री केपी ओली विरुद्ध विष ओकलिरहेका छन्। यहाँ तिनका छोटे भाइहरू छन्। उनीहरूले बडे भाइको आज्ञाकारी बन्दै केपी ओली र वर्तमान सरकारमाथि प्रहार केन्द्रित गर्नेछन्। खास खास प्रजातिका नेपाली मिडिया र छोटे भाइ नेपाली नेताहरूको लोली बोली मिल्नेछ। कोरोना फैलिएर मानिस मरुन्, हाहाकार होस् अनि केपी ओली असफल भन्दै दावी गर्न पाइयोस् भने भाकल गर्दै बसेका प्राणीहरूले अब नेपालको नक्सा जारी गर्नु ठिकै हो तर भन्दै जनतामा भ्रम फैलाउनेछन्। तिनले तर भन्ने शब्द बोलेपछि शब्दपछि जे जे बोल्छन् त्यो स्वदेशी बोली होइन भन्ने बुझ्न जरुरी छ। केपी ओली नेतृत्वको सरकार गिराउने प्रयास असफल भए लगत्तै भारतले कालापानी लिपुलेख क्षेत्रमा नेपाली भूमि मिचेर बनाएको सडक उद्घाटन गरेको तथ्यलाई अर्थपूर्ण रूपमा ध्यान दिइनुपर्छ। नेपालले अतिक्रमित भूमि समेटेर नयाँ नक्सा जारी गरिसकेको परिस्थितिलाई ध्यानमा राखेर ओली सरकार गिराउने नयाँ खालको षड्यन्त्र हुन सक्छ। नेपालमा कसैले नसोचेको प्रकारको अप्रत्याशित अनिष्ट गराइन सक्छ। कोरोना महामारी विरुद्ध लड्न नेपालको राष्ट्रियता रक्षा गर्दै सबै छिमेकीसँग समानताको आधारमा न्यायपूर्ण सम्बन्ध राख्न अहिले केपी ओलीको विकल्प छैन भन्ने जनताले बुझिसकेका छन्। दिल्लीमा रिमोट दबाएर काठमाडौँमा राजनीति चल्ने युग केपी ओलीको हातबाट अन्त्य भइसकेको छ। त्यसैले कालो कोठामा बसेर सरकार गिराउने हरकत पनि सफल हुने छैन, किनभने सरकार गिराउनु पहिले केपी ओलीलाई लाखौं लाख नेपालीको मन मस्तिष्कबाट गिराउनुपर्छ, हृदयबाट निकाल्नुपर्छ। तर यो सम्भव छैन। तैपनि जनमनबाट केपी ओलीलाई गिराउन भयानक दुष्प्रचार चलाइनेछ र त्यस्तै दुष्प्रचारमा रमाएर एक थरी मानिस बसिरहनेछन्।